सरकारले उपभोक्ताहरूलाई थप आर्थिक दबाब दिने गरी सार्वजनिक यातायात र ढुवानी साधनको भाडा वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा दर 3.30 प्रतिशतले बढाएको छ। ढुवानी साधनमा तराई क्षेत्रमा 0.05% र पहाडी क्षेत्रमा 0.81% भाडा समायोजन गरिएको छ। 17 महिनापछि भाडा दर पुनरावलोकन गरिएको तथा यातायात श्रमिकको पारिश्रमिक, इन्धन, टायर र सञ्चालन खर्च जस्ता सूचकका आधारमा मूल्य समायोजन गरिएको हो। भाडा दर वृद्धिपछि काठमाडौँ काकरभिट्टा रुटमा 1782 देखि 2567 रुपियाँ र वीरगञ्ज काठमाडौँ मालवाहक सवारीको भाडा दर 31,446 रुपियाँ तोकिएको छ। विभागले यो निर्णय अन्तर प्रदेश र लामा दूरीका सवारी साधनमा मात्र लागू गरिएको जनाएको छ। तर व्यवसायीहरूका अनुसार हाल यो भाडा दर पूर्ण रूपमा लागू भइसकेको अवस्था छैन। यस्तै मूल्य समायोजन भए तापनि सवारी मर्मतका लागि लागत बढी लाग्ने हुँदा यसले खासै राहत नमिल्ने व्यवसायीहरू बताउँछन्।
तेल एकदमै महँगो छ, तपाईँको 150 क्रस छ तेलको दाम, भाडा अलिक कमै छ, महँगी ज्यादा छ। पार्ट्सहरू तपाईँको धेरै महँगो छ, सर्भिसिङ गर्न गाह्रो छ, व्यवसायलाई एकदम मारमा छ अहिले। अनि यो सिन्डिकेट हटिसकेपछि तपाईँको गाडी म्याक्सिमम् बाहिरबाट चलिरहेछ, त्यो भएपछि अस्तव्यस्तै छ यो यातायात क्षेत्र चाहिँ व्यवसायको लागि। कस्टमरलाई त सजिलो भयो। फेरि यो सरकारले थोरै पैसा मात्रै बढाएर चलाइदियो। तपाईँको हाम्रो समस्या चाहिँ कस्तो छ भने पार्ट्सहरूमा महँगो छ, अनि यातायातमा लागेको करहरू पनि अलिकति बढ्दै गइरहेछ, ट्राफिकको फाइन तपाईँको 1500सम्म तिर्नुपर्छ, त्यस्तो त्यस्तो समस्या छ व्यवसायलाई, अरू केही छैन।
भाडा वृद्धिसँगै केही यात्रुहरूले यात्रा गर्न थप खर्चिलो र कठिन भएको अनुभव गरेका छन्। विशेष गरी लामा दूरीका यात्रुले नयाँ भाडा दरले आफूहरूको दैनिक जीवनलाई असर पुर्याएको बताइरहेका छन्। यो भाडा दरको वृद्धिले केवल यात्रा महँगो बनाएको छैन, यसले यात्रीहरूलाई असन्तुष्ट पनि बनाएको छ। यात्रीहरूका अनुसार सरकारले भाडा दर बढाए तापनि अव्यवस्थित सडक मर्मत तथा सम्भारमा ध्यान दिन नसक्दा सास्ती खेप्नु परेको छ। नेपालका धेरै स्थानमा सडकको स्थितिमा सुधार नहुँदा लामो दूरीका यात्राहरू निकै समस्यायुक्त बनिरहेका छन्। विशेष गरी पहाडी र ग्रामीण क्षेत्रका सडकको अवस्था निकै खराब छ, जसले गर्दा गन्तव्यमा पुग्न झन्डै दोब्बर बढी समय लाग्न थालेको यात्रुहरूको गुनासो छ।
अहिले बाटो या त मजदुरलाई भन्दा पनि यात्रुलाई सास्ती पनि छ, मजदुर चालकहरूलाई पनि परेसानी छ। हेर्नुहोस्, हिजो हिँडेको गाडीहरू अहिलेसम्म आइपुगेको छैन, बुटवलबाट हिँडेको गाडीहरू अहिलेसम्म काठमाडौँ आइपुगेको छैन। बाटोको अवस्था नाजुक छ। अब बिस्तारै बिस्तारै अब ठेकदार पनि अब त्यस्तै छ, अब हाम्रो सरकार पनि त्यस्तै छ। ताकेता गर्नुपर्छ प्रशासनले, सरकारले, अनि बल्ल ठिक हुन्थ्यो, नत्र अहिले त बाटो सहज छैन हिँड्नलाई।
यस बाटोको कारणले चाहिँ सास्ती हुनुहुन्छ।
राति पेसेन्जर अनि मजदुर, यातायातमा हिँड्ने मजदुरहरू पनि सास्ती छन्। 7 घन्टा लाग्ने बाटोमा 11-12 घन्टा लाग्छ। ड्राइभर चलाउनै गाह्रो छ त। एउटा खाल्टो जोगायो, अर्को खाल्टोमा फस्छ टायर, अनि उफ्रिन्छ गाडी, गाली पेसेन्जरले गाली गर्छ, कति उफारेको गाडी भनेर, यस्तो हैरान छ अहिले अब।
लामो दूरीको सार्वजनिक यातायातको भाडा बढ्नु तर सडकको अवस्था बिग्रनुले आम जनताको यात्रालाई झन्झटिलो पारेको छ। यस्तो अवस्थामा यात्रुहरूले सुरक्षित र आरामदायक यात्रा गर्ने वातावरण सिर्जना गर्न सरकारले प्राथमिकता दिनुपर्ने तर्क गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।